दर्शकवृन्द नमस्कार। भदौको 7 गते शनिबार पर्न गएको कुशे औंशी पितृ सम्मान गर्ने दिन, बाबाको मुख हेर्ने दिनका रूपमा प्रचलित रहेको कुशे औंशी, यस दिनमा गर्नुपर्ने कर्महरू र त्यो दिनको धार्मिक तथा सामाजिक महत्त्वका बारेमा जे जति प्रमाणहरू मलाई शास्त्रबाट प्राप्त भएको छ, शास्त्रीय प्रमाण सहित म यहाँहरूलाई निवेदन गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। सेयर गरेर आफन्तजनहरू समक्ष पनि यो भिडियोलाई सम्प्रेषण गर्नुहोला। सर्वप्रथम कुशका बारेमा चर्चा गरौँ। कुश यस्तो वनस्पति हो, नेपालका हिमाल, पहाड, तराई समस्त भूभागमा जहाँ पनि पाइने एक प्रकारको वनस्पति हो र यो धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्व रहेको कुश रहेको छ। वैदिक संस्कारमा, वैदिक सनातन हाम्रो संस्कारमा, सनातनीका संस्कारमा प्रत्येक कर्ममा जुनसुकै कर्म गर्दा पनि, देव कार्य गर्दा, पितृ कार्य गर्दा र जन्म संस्कार, मृत्यु संस्कार अथवा जुनसुकै अनुष्ठान गर्दा पनि कुश नभइकन हाम्रो कर्म सम्पन्न हुँदैन। कुश अनिवार्य छ, शास्त्रले अनिवार्य बताएका छन्। किन त के भनिएको छ त भन्दाखेरि कुशका बारेमा कि स्नान, दान, जप, होम, सन्ध्या, तर्पण आदि कर्महरूमा स्नाने दाने जपे होमे स्वाध्याये पितृकर्मणि करो सदर्भो कुर्वेत तथा सन्ध्या विवादने भनेर बताइएको छ। के त भन्दा स्नान गर्दा, दान गर्दा, जप गर्दा, होम, सन्ध्या वन्दना आदि कर्म गर्दा, कुनै पनि यज्ञ अनुष्ठान गर्दा कुशलाई हातमा लगाएर अनि मात्रै त्यो यज्ञलाई सम्पादन गर्नुपर्छ र मात्रै त्यो यज्ञ, त्यो कर्म गरिएको पुण्य प्राप्ति हुन्छ भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। जस्ता प्रकारले जुनसुकै शुभ कर्म गर्दा पनि औँठी लगाउनु पर्ने, कुशको औँठी लगाउनु पर्ने प्रावधान रहेको छ। त्यो किन त्यसो गरिएको रहेछ त भन्दा कुनै पनि शुभ कार्य गर्दाखेरि त्यो शुभ कार्यलाई पनि नचाहने तत्त्वहरू, आसुरी तत्त्वहरू पनि रहेका हुन्छन्। ती आसुरी तत्त्वहरूले त्यहाँ असर गर्न सक्छन् भनेर ती आसुरी तत्त्वहरूको विघ्न बाधा नपरोस् भनेर तिनीहरूको विघ्न बाधाहरूलाई हटाउनका लागि कुशको पवित्र निर्माण गरेर ब्राह्मणहरूद्वारा अभिमन्त्रित गरेर मन्त्र हेरेर मात्रै त्यो कुशलाई धारण गर्नुपर्छ। यसरी मन्त्रद्वारा, ब्राह्मणहरूबाट मन्त्रद्वारा मन्त्रित गरिएको कुशको पवित्र औँलामा धारण गरेर कर्म गर्दा त्यसले कति रक्षा गर्दो रहेछ, कसरी रक्षा गर्दो रहेछ त भन्ने कुरामा पनि यथा वज्रम सुरेन्द्रस्य यथा चक्रम हरेस तथा त्रिशूलम च त्रिनेत्रस्य तथा विप्र पवित्रकम भनियो। के त भन्दा जस्ता प्रकारले इन्द्रलाई इन्द्रको त्यो वज्रले सुरक्षा दिएको हुन्छ, जस्ता प्रकारले भगवान विष्णुलाई सुदर्शन चक्रले सुरक्षा गरेको हुन्छ र जस्ता प्रकारले भगवान शिवलाई त्यो त्रिशूलले सुरक्षा प्रदान गरिरहेको हुन्छ, त्यस्तै प्रकारबाट ब्राह्मणद्वारा अभिमन्त्रित गरिएको कुशद्वारा यजमानको रक्षा हुन्छ, कर्ताको रक्षा हुन्छ अथवा त्यो कुशले उसलाई रक्षा गर्दछ भन्ने यस्ता प्रकारको शास्त्रोक्त प्रमाण पाइएको हुन्छ। त्यसै गरी कुश लगाएर जलपान गर्न सकिन्छ, आचमन गर्न सकिन्छ, त्यसमा कुश पवित्र अपवित्र हुँदैन। कुशको पवित्र लगाएर भोजन गर्नु हुँदैन, शौचालय आदि जानु हुँदैन। यदि भोजन गरियो, शौचालय आदि गइयो कुश लगाएर भने त्यो लगाएको कुश अपवित्र मानिन्छ। त्यो कुशलाई निकालेर त्यसमा बनाइएको शिखा जुन हुन्छ गाँठो, त्यो शिखालाई फुकाएर पवित्र स्थलमा त्यसलाई विसर्जन गरिदिने र अर्को कुश धारण गर्ने गर्नुपर्दछ। त्यसमा के भनियो त भन्दा मार्कण्डेय ऋषिको मत रहेको छ, सपवित्रेण हस्तेन कुर्यादाचमनं क्रियाम नोच्छिष्टम तत् पवित्रम तु भुङ्क्तोच्छिष्टम तु वर्जयेत्। जलपान गर्दा, आचमन गर्दा त्यो उच्छिष्ट हुँदैन, त्यो जुठो हुँदैन। भोजन गरियो भनेदेखि त्यो कुश लगाएर, पवित्र लगाएर खाना खाइयो, भोजन गरियो भनेदेखि र शौचादि कर्म गरियो भनेदेखि त्यो कुश अपवित्र हुन्छ, त्यसलाई त्याग्नु भन्ने यस्ता प्रकारको प्रमाण पाइन्छ। त्यसै गरी त्यो कुश दाहिने हातको हामी साहिली औँलामा लगाउँछौँ, अनामिका अङ्गुली, अनामिका भनेको यो कान्छी औँलानिरको यो औँलामा कुशको पवित्र लगाएर हामी कर्म गर्छौँ। त यो औँलामा नै कुश लगाउनु पर्ने कारण के रहेछ त? अब त्योप्रति पनि खोजौँ हामीहरूले। त यो विचार गर्दा के रहेछ त भन्दाखेरि साइली औँला, यो औँलाको सम्बन्ध भनेको मुटुसँग हुँदो रहेछ, हृदयसँग हुँदो रहेछ। कुनै पनि कर्म गर्दा, यज्ञ यज्ञादिमा बस्दा, कर्ममा बस्दा कुनै पनि तरिकाबाट मुटुमा कुनै पनि प्रकारको विक्षिप्तता नआओस्, विद्युतीय कुनै पनि प्रकारको विद्युतीय प्रभावले मुटुमा असर नगरोस् भन्ने उद्देश्यले साइली औँलामा लगाइयो। र अर्को के रहेछ त भन्दाखेरि त्यो जुन कर्म गरिएको हुन्छ त्यो कर्मको आध्यात्मिक प्रभाव, त्यो कर्मको आध्यात्मिक ऊर्जा जो हो यो औँलाद्वारा सिधै हृदयमा प्रवेश गर्न सकोस् भन्ने ध्येयले साइली औँलामा धारण गर्नुपर्दो रहेछ, गरिँदो रहेछ। जुन पवित्र लगाइन्छ त्यो पवित्र पितृकार्यमा गरिएको अथवा श्राद्धमा लगाइएको, पितृकार्यमा लगाइएको पवित्र अरू यज्ञ यज्ञादिमा प्रयोग गर्न सकिँदैन। अन्यथा अरू यज्ञ यज्ञादिमा सन्ध्यावन्दन आदि कर्ममा जुन अभिमन्त्रित गरेर लगाइएको पवित्र छ त्यो पवित्र कर्म सकिसकेपछि त्यसलाई फेरि पवित्र स्थानमा राखेर पुनः अर्को दिनका कर्महरूमा पनि त्यसलाई लगाउन सकिन्छ भन्ने प्रमाण पनि पाइन्छ। त्यसैगरी अब हामी लागौँ त्यो कुशको यति महत्त्वता रहेछ त कुशलाई ग्रहण गर्ने पनि कुनै तरिका होला, कुश उखेल्ने अथवा कुशलाई कुशे औँसीका दिनमा कुश भित्र्याउने कुनै तरिका होला, त्यतातिर हामी विचार गरौँ। त्यो के छ त भन्दा भदौ महिनाको कृष्ण पक्षको औँसीका दिनमा विशेष गरेर शुद्ध पवित्रता भएर जहाँ कुश रहेको छ कुशगारीमा गएर सर्वप्रथम कुशलाई नमन गर्नु, अनि जलले सेचन गर्नु, ती जौतिल आदि मिलाइएका जलले सेचन गर्नु, नमन गर्नु, धूपबत्ती चन्दन अक्षताले पूजा गर्नु। पहिला कुशको वृक्षलाई पूजा गर्नु। पूजा गरिसकेपछि सकभर टुप्पाहरू नचुडिएका, नच्यातिएका, सर्लक्क परेका ती कुशहरूलाई छान्नु र त्यसका फेदमा गएर पूजा गरेर कुशको प्रार्थना गर्नु। विरिञ्चिन सहोत्पन्न परमेष्टि निसर्गतः नोदः सर्वाणि पापानि दर्भ स्वस्ति करो भव ओम हुम फट भनेर त्यो कुशलाई के गर्नु, उखेल्नु भनिएको छ भक्त सज्जन। यहाँ के भनियो त भन्दा विरिञ्चिना सहोत्पन्ना भनेको ब्रह्माजीको सृष्टि जति बेला भयो ती ब्रह्माजी सँगसँगै यज्ञ यज्ञादि सम्पादन गर्नका लागि सृष्टि भएका तिमी कुश। कुशको उत्पत्ति कहिले भएको रहेछ त भन्दा भक्त सज्जन ब्रह्माजीको सँगसँगै, ब्रह्माजीको सृष्टि सँगसँगै कुशको पनि उत्पत्ति भएको रहेछ। र यसरी प्रार्थना गरेर हे कुश, तिम्रो उत्पत्ति ब्रह्माजीसँगै यज्ञ अनुष्ठान गर्नका निमित्त भएको हो, त्यसकारण तिमीले कर्ताका सबै पापहरूलाई हरण गरेर यज्ञकर्ताका घरमा स्वस्ति शान्तिको वातावरण स्थापित गर, शान्ति गर भनेर यस्ता प्रकारले कुशलाई प्रार्थना गर्ने र ती कुशलाई उखेलेर अनि घरमा ल्याएर ती कुशहरूलाई ढोकामाथि राख्ने प्रचलन रहेको छ। ब्राह्मणका हातबाट कुश उखेलेर ल्याएर घरका ढोकामाथि राख्नाले त्यसले घरमा पर्ने विद्युतीय विकारहरू, चट्याङ आदिलाई पनि निराकरण गर्न सक्दछ भन्ने पनि अर्को प्रमाण पाइएको हुन्छ। पवित्र स्थानमा त्यो कुश राख्नाले वर्षभरि नै त्यो घरमा अशान्ति हुँदैन, कुनै पनि प्रकारका विकृत कर्महरू त्यो घरमा हुँदैनन्। र विशेष ज्योतिष शास्त्रका अनुसार जब कुनै व्यक्तिलाई राहु केतु ग्रहले आक्रान्त गर्दछ भनेदेखि त्यो व्यक्तिलाई कुश मिश्रित जलले स्नान गराउनु, कुश मिश्रित हवनीय द्रव्यद्वारा हवन गराउनु, यसबाट त्यो व्यक्तिका राहु केतु ग्रह पनि शान्त भएर जान्छन् भन्ने यस्ता प्रकारको प्रमाण पनि रहेको छ। र अर्को धार्मिक मान्यता अनुसार के छ भने मानिसको मृत्यु हुने बखतमा, मृत्युका समयमा तुलसीका वृक्ष नजिकै गाईका गोबरले लिपेर त्यस स्थानमा कुशको आसनी, कुशको चकटी दच्याएर त्यहाँ माथि सुताउनु, त्यसो गर्नाले उसको सहज मृत्यु हुन जान्छ, मृत्यु हुन सक्छ भन्ने त्यो पनि प्रमाण रहेको छ। त्यसै गरी कसैको पञ्चकमा मृत्यु भएको छ। पञ्चक भनेको 27वटा नक्षत्रमध्ये धनिष्ठा, शतभिषा, पूर्वाद्रा, उत्तरभाद्रा र रेवती, यी 5वटा नक्षत्रमा यदि मृत्यु भयो कसैको भनेदेखि र त्यो पाँचवटा नक्षत्र भित्रैमा मृत्यु भएर त्यही नक्षत्र भित्रैमा शवदाह गरियो यदि भनेदेखि, कुनै त्यसको शान्ति नअपनाइकन शवदाह गरियो भनेदेखि त्यसले अर्को अनिष्ट पार्छ, फेरि आफन्त जन्ममा फेरि कुलमा अर्को मृत्यु हुन्छ भन्ने शास्त्रीय प्रमाण रहेको छ। त्यसकारण त्यो शान्तिका निम्ति, त्यो अर्को घटना नहोस् भन्नका निम्ति पनि के गरिन्छ, कुशका पाँचवटा पुतला बनाएर जलाइन्छ र त्यो कुशले त्यहाँसम्मको त्यो अनिष्टतालाई पनि रोक्न सक्ने सामर्थ्यता त्यो कुशमा रहेको हुने रहेछ। यसै गरी अब त्यो कुशको उत्पत्ति कसरी भयो त? यस्तो शक्ति सम्पन्न कुश रहेछ, यो कुशको उत्पत्ति कसरी भयो त? एउटा त सुरुमा आयो ब्रह्माजीको सृष्टिसँगै उत्पत्ति भएको भन्ने प्रमाण भने अर्को पनि प्रमाण के पाइन्छ त भन्दाखेरि वराह पुराण अनुसार भगवानले जब हिरण्याक्ष दैत्यलाई मार्नका निम्ति अवतरित हुनुभयो वराह रूपमा र पृथ्वीलाई हिरण्याक्षले जुन जलमा डुबाएको थियो त्यो पृथ्वीलाई जब भगवान वराहले आफ्ना दारामाथि राखेर ल्याएर स्थापित गरिदिनु भयो र स्थापित गरिसकेपछि त्यो पानीबाट बाहिर निस्किएपछि पशु स्वभाव धारण गरेर भगवानले त्यो आफ्नो शरीरलाई गर्दनलाई बेसनी हल्लाउनु भयो। हल्लाउँदाखेरि भगवान ती वराहका शरीरबाट रौँहरू पृथ्वीमा झरे, ती रौँहरूबाट कुशहरू बने भन्ने एउटा प्रमाण छ। भने अर्को स्कन्द पुराणमा के पनि प्रमाण पाइन्छ भने जालन्धरलाई मार्ने अर्को कुनै विकल्प नहुँदाखेरि भगवानले जालन्धरकी पत्नी वृन्दाको सतीत्व डगाउनुभयो र वृन्दाको श्रापबाट स्वयं भगवान नै कुशका रूपमा अवतरित हुनुभएको भन्ने पनि प्रमाण पाइन्छ। यी कल्पभेदमा अनेक अनेक प्रमाणहरू रहेका हुन्छन् र विशेष गरेर भगवानले के भन्नुभयो भने दर्भा विभूतिर्मे ताक्ष मम रोम समुद्भवः। वराह पुराण र स्कन्द पुराणमा के भन्नुभयो भने त्यो कुश भनेको मेरै रोमदेखि उत्पन्न भएका हुन्, मेरै विभूति स्वरूप हो, मेरै स्वरूप हो, यसरी मैलाई मानेर कुशलाई पूजा गर भन्ने आज्ञा पनि भगवानले दिनुभएको छ। यसरी त्यो कुशमा कुश मूले स्थितो ब्रह्मा कुश मध्य जनार्दनः कुशाग्रे शङ्करो देवास्त्रयो देव कुशो स्थितः भनेर कुशमा तिनैवटा देवताको वास हुन्छ। जस्तै कुशका फेदमा ब्रह्माजीको वास हुन्छ, कुशका मध्य भागमा भगवान विष्णु जनार्दन विष्णु भगवानको वास हुन्छ र कुशका टुप्पामा भगवान शङ्करको वास हुन्छ भनेर यसरी स्कन्द पुराण गरुड पुराणले पनि विशेष यसको व्याख्या गरेका छन्। कुनै पनि धार्मिक कार्यमा कृत्यहरूमा कुशको प्रयोग गर्ने गरिन्छ र विशेष गरेर कुशको आसनी प्रयोग गर्ने गरिन्छ। कुशको आसनी प्रयोग गर्दा के फाइदा हुने रहेछन् त भन्दाखेरि कुशले एउटा शीतलता प्रदान गर्ने, अर्को रक्त सञ्चारलाई, रक्त प्रणालीलाई एकदमै सन्तुलित गराउने कुशमा त्यो क्षमता भएका हुनाले लामो समयसम्म ध्यानमा बस्दा, योगमा बस्दा, पूजा आराधनामा बस्दा त्यो शरीरमा अङ्ग सङ्कुचित भएर हाम्रो रक्त प्रवाहमा प्रभावित हुने भएका हुनाले कुशका आसनमा बसियो भनेदेखि त्यसले के गर्दो रहेछ, रक्त सञ्चारलाई एकदमै सहज बनाउँदो रहेछ। हामी लामो समयसम्म पनि एक आसनमा बस्नका लागि सक्षम बन्ने रहेछौँ भन्ने कुरा रहे। र अब कहिलेकाहीँ कस्तो अवस्था आइदिन्छ, कुश भेटिँदैन। हुन त कुनै पनि भूभागमा हुने वनस्पति हो, तथापि कहिलेकाहीँ अभाव निस्कन सक्छ। त्यो अवस्थामा के गर्ने त, कुश नभएपछि के गर्ने त भन्ने अवस्थामा पनि गरुड पुराणले त्यसको प्रमाण दिएको छ। के भन्दा कुशकाशस तथा दुर्वा यवपत्राणि व्रीहयः वल्वजाः पुण्डरीकाक्ष कुशा सप्त प्रकृतिता भनेर गरुड पुराणले के भन्यो त भने कुश, काश, दुबो अथवा जौको पात अथवा धानको पात अथवा कमलको डाँठको रेसाहरूलाई त्यो अथवा बाबियोलाई पनि कुशको रूपमा, कुशको अभावमा कुशको रूपमा प्रयोग गरेर कार्य गर्न सकिन्छ भन्ने यस्ता प्रकारको मान्यता रहेको छ। र विशेष गरेर कुश कुशे औँसीका दिनमा उखेलिएको कुश कति दिनसम्म प्रयोग गर्न सकिने हो त भन्ने सम्बन्धमा पनि कुशे औंशी यदि सोमबार परेको छ भने त्यो कुश कुशे औँसीका दिनमा ग्रहण गरिएको कुश 12 वर्षसम्म त्यो कुशलाई प्रयोग गर्न सकिन्छ भन्ने प्रमाणहरू पाइन्छन् भने अन्य समयमा कुशे औँसीका दिनमा ग्रहण गरेको कुश 1 वर्षसम्मका लागि प्रयोग गर्न सकिन्छ। प्रत्येक महिनाका अरू औँसीमा ग्रहण गरेको कुश त्यो महिनाभरिलाई ग्रहण गर्न सकिन्छ भने अरू दिनमा सामान्य दिनमा पनि त्यही दिनका लागि कुश लिन सकिन्छ अथवा त्यही दिनका लागि उखेलेको कुश त्यही दिनका लागि मात्रै प्रयोग गर्न सकिन्छ भन्ने प्रमाण रहेको छ र कुशको महत्त्व अत्यन्तै ठुलो रहेको छ, धेरै रहेको छ र सोही दिनमा पितृलाई सम्मान गर्ने दिनका रूपमा पनि प्रचलित रहेको छ र यस दिनमा आफ्ना दिवंगत भइसकेका पितृहरूलाई सम्झेर तर्पण, श्राद्ध आदि कर्म गर्ने, पिण्डदान आदि कर्म गर्ने। यदि जीवित हुनुहुन्छ भनेदेखि विशेष गरेर यस दिनमा पिताको सम्मान गर्ने, पिताको मुख हेर्ने दिन भनिएको छ। आफ्ना पितालाई दर्शन, पूजा, मिष्ठान्नहरू प्रदान गर्ने, वस्त्रहरू प्रदान गर्ने, जसरी पिता खुसी हुनुहुन्छ त्यो कार्य गर्ने। एक दिन मिष्ठान्न खुवाएर, एक दिन उपहारहरू दिएर मात्रै पिताको सम्मान हुने होइन, यो कुरा बुझ्नु पर्दछ। पिताको सम्मान भनेको पिताको आज्ञालाई शिरोधार्य गरेर कार्य गर्नु, जीवनभर कार्य गर्नु, यो नै पिताको सम्मान हुनेछ। दर्शकवृन्द, के कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै जानकारीका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। जय सिद्ध बाबा, जय सिद्ध बाबा।